नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म Doctor Akash Raut, intern doctor at TUTH। धेरैजसो विद्यार्थीहरू अहिले काठमाडौँ आउनुभएको छ मेडिकल इन्ट्रान्स लागि र इन्जिनियरिङ प्रिपरेसनको लागि। अनि यहाँ चाहिँ के भएको छ त, धेरैजनाले होम सिकनेस भन्ने सबैलाई भएको छ के। तपाईहरु 12-14 सालदेखि 15 सालदेखि कतिले प्लस 2 पनि उतै गर्नुभयो। सो जीवनको आफ्नो अहिलेसम्मको सबै फेज घरमै बिताउनु भयो। घरमै बिताएर, घरमै केयर पाएर, घरमै माया पाएर यता आउनु भएको छ। के सपना लिएर त? डाक्टर बन्छु या फेरि इन्जिनियर बन्छु भन्ने सपना लिएर आउनु भएको छ। यस्तो सपना जुनमा तपाईले देशलाई बनाउनुहुन्छ या त मान्छेको ज्यान बचाउनुहुन्छ। एकदम ठुलै सपना छ के। किनभने कतिजनाको घरमा मान्छे मम्मी ड्याडीहरू डाक्टर इन्जिनियर नहोलान्, तर उहाँहरूले सपना हेर्नु भएको छ तपाईँमा है त। आमा बुवाले आफ्नो सपना पनि हाम्रो आँखाबाट हेर्छन् के, यति ठुलो सपना हेरेका छन्। हामीले पनि त्यही सपना बाँचेका छौँ सानैदेखि। अनि त्यसपछि हामी के आएछौँ त, घर छोडेर काठमाडौँ आएको छौँ प्रिपरेसनको लागि। प्रिपरेसनमा त के थियो त, प्रिपरेसन एकदमै लामो हुनेछ, तपाईहरुलाई पनि थाहा छ, गाह्रो हुनेछ, तर त्यसको आउटकम एकदमै राम्रो पनि हुनेछ के। जसले मेहनत गर्यो ऊ चाहिँ अगाडि गइन जान्छ। यो मेहनत गर्दा गर्दै पनि हामी घरको प्रति जुन माया छ नि, त्यो माया छोड्न सकेका छैनौँ के। त्यो मायाले हामीलाई जहिले पनि सताइरहेकै हुन्छ। किनभने यहाँ कोही सोध्न कहिले पनि आएको छैन। घरमा नखाएपछि मम्मीले दुईपल्ट, बाबाले दुईपल्ट सोध्न आउनुहुन्थ्यो, बाबु नानी खाना खायो कि खाएनौ? तर यहाँ खाए नखाए कसैले पनि केयर गर्ने थिएन। घरमा हुँदासम्म मम्मीको गाली चाहिँ गाली लाग्छ, यहाँ आएर तपाईँ त्यो गाली पनि मिस गर्नु भइरहेको छ। सो यो सबैको सार के हो त, जुन हामी सानैदेखि लाइफमा जुन अटेन्सन पाएको थियौँ, जो केयर पाएको थियौँ, त्यो अहिले छुट्न गएको छ। र त्यो छुट्ने कुराले अहिले के भएछ त, तपाईँहरूलाई यो प्रिपरेसनमा पनि ठुलो हानि पुर्याइरहेको छ। त कुरा तपाईँहरूले के बुझ्नु पर्यो त, चाहे म छु या कोही पनि छ, एक न एक टाइममा आएर तपाईँलाई घर छोड्नै पर्छ के। किनभने the success of life always comes out of comfort zone के। तपाईँ कम्फोर्ट जोनमा आएर कहिले पनि सक्सेस त आउनेवाला छैन। यो त कुरा त तपाईँले जान्नु सक्नुभएको होला। आज तपाईँ मेडिकल इन्ट्रान्समा स्कलरसिप लागि लड्नु भएको छ। स्कलरसिपमा भएपछि जुन ठाउँको मेडिकल कलेज छ त्यहाँ जानुहुन्छ, नाम निकालेपछि 2 साल बन्डिङ होला, फेरि त्यसपछि मास्टर्स होला। सो जुन तपाईँ जिन्दगीमा एकपल्ट जुन छोडिसक्नुभयो नि अहिले घर, अब यो घर छोड्नु is permanent के भन्छ नि। जति बेला तपाईँ ब्याचलरमा गइसक्नुहुन्छ नि, त्यो पुरानो जस्तो घर कहिले पनि रहन सक्दैन के। किनभने तपाईँ त्यति बेला घरको, हाम्रो घर त हुन्छ, तर घरमा हामी नै भिजिटिङ पाहुना जस्तो गइरहेका हुन्छौँ। घरलाई बडो मिस गर्छौँ, तर जान सकिरहेका हुँदैनौँ। किन त? तपाईँलाई स्कलरसिप चाहिएको छ भने त्यसको त्याग के छ त? घर छ के। एउटा एकदमै राम्रो डायलग छ के, ये जवानी है दीवानीमा छ नि त फेमस, बनी जिन्दगी में कितना कितना कुछ भी समेटने कोसिस करो, कुछ न कुछ छूट ही जाता है के। सो हरेक मान्छेले हरेक टाइममा हरेक कुरा पाउन सक्दैन के, न तपाईँले न मैले, है त। के तपाईँलाई लाग्छ कि मलाई घरको याद आउँदैन? मलाई पनि घरको याद आउँछ होला। के जुन सरहरू तपाईँलाई नेम भाइब्रेन्टरमा पढाउनु भइरहेछ, उहाँहरूलाई सब आफ्नो घरको याद आउँदैन? पक्कै आउँछ होला नि त। सबैजना घर छोडेर केही केको लागि आएछन् त? लाइफको गन्तव्य लागि पुगाउन आएछन्। के आमा बुवाले जुन तपाईँहरू लागि यति सपना हेर्नु भएको छ, त्यो सपना पुरा गर्नु छ कि छैन? ल तपाईँ घरमै बस्नुहोस्, नाम ननिकाल्नुहोस्, त्यो घरमा पनि घरमा बसे जस्तो लाग्दैन के। किन त? अल्टिमेट गोल अफ लाइफ जति पनि भनेपछि पिस केमा छ त? सक्सेसमै पिस छ के। तपाईँले लाइफमा सानैदेखि प्यासन हेर्नु भएको छ, म डक्टर बन्छु भने, मान्छेको ज्यान बचाउँछु, अब will make my parents proud भने, जब यति कुरा छ भने होम सिकनेसलाई तपाईँले के गर्नु पर्यो त? बिट गर्नु पर्यो के। होम सिकनेस त आइरहेको हुन्छ नि, कसरी होम सिकनेस हटाउने त? होम सिकनेस कहिले पनि हट्दैन। घरको होम सिकनेस हट्नु भनेको तपाईँलाई आफ्नो पेरेन्ट्सप्रति, आफ्नो घरप्रति माया छैन भन्ने कुरा जनाउँछ। हो, पुरै पुरै हट्दैन, तर त्यसलाई अलिक कम गरेर तपाईँले के गर्नु पर्यो त? आफूलाई झोक्नु पर्यो कि इन्ट्रान्स प्रिपरेसनमा।
तपाईहरुको के छ त? मलाई थाहा छ नि त, बिहान उठ्नुहुन्छ, प्रिपरेसन गर्न जानुहुन्छ इन्स्टिट्युटमा, त्यसपछि आउनुहुन्छ, थाकेको हुनुहुन्छ, खाना खानुभयो, सुत्नुभयो, उठेर 10 मिनट किताब हेरेको छैन, फेरि घुम्न गयो, अनि त्यसपछि राति आयो, राति त्यो मजाले टेबलमा बसेर सुतेर ग्लुटियस म्याक्सिमस पनि दुखिरहेको हुन्छ, ढाड पनि हुन्छ, मम्मी बाबासँग भिडियो च्याट गऱ्यो 1-1.5 घन्टा, मेरो मार्क्स बढेन, त्यो भएन, आफै डिप्रेसनमा जानुभयो र त्यसपछि ल ल भोलिदेखि पढ्छु र त्यही कुरा भइरहेछ र हरेक विकमा इक्जाम आइरहेको छैन। सो तपाईँको होम सिकनेसको कुरा कहाँबाट बढिरहेको छ त? पहिलो कुरा तपाईँको मार्क्स नबढ्ने भएर, किनभने मार्क्स बढेन भने फ्रस्ट्रेसन आउँछ र जब फ्रस्ट्रेसन आउँछ भने कोही मान्छे सेयर गर्ने हुनु पर्यो। तर तपाईँले चारैतिर मेडिकल इन्ट्रान्स एक्सपिरियन्सबाट घिरेको हुनुभएको छ, सबैजनाको पनि हाल यस्तै छ। त्यही भएर तपाईँले आफूलाई साइडलाइन गर्नु नै भइरहेको छैन के, तपाईँले आफूलाई दयाको पात्र रूपमा प्रेजेन्ट गर्नु भइरहेको छ। अगर दया देखाएर नाउँ निस्केको भए सबैजनाले यत्तिकै रोएर नाउँ निकालिहाल्थे, तर जित्छ को त? जो डिजर्भिङ छ के, जसले यी सबै कुरा ओभरकम गर्न सक्छ। अर्को कुरा के छ त? ल मार्क्स आज शनिबार कम आयो त म आइतबारदेखि सेड्युल बनाउँछु, दिनमा म 18 घन्टा 19 घन्टा पढ्छु। त्यो कहिले पनि प्र्याक्टिकल रुटिनै हुँदैन। ल तपाईँ एक दिन 18-19 घन्टा पढिहाल्नु, भोलिपल्ट तपाईँ के हुन्छ, निद्रा पुग्दैन, टाउको दुखिरहेको हुन्छ, पढाइ हुँदैन। अनि त्यति बेला हामीले लाइफमा कसैको एटेन्सन चाहिरहेको हुन्छ, त्यो एटेन्सन त्यति बेला आउँदैन, अनि त्यसपछि रुन थाल्छौँ या घरको याद आउन थाल्छ। त हेर्नुहोस् त, घरको याद आउनु भनेको के हो त? तपाईँको घरकै मात्र याद आइरहेको छैन, तपाईँ आफ्नो लाइफको फ्रस्ट्रेसनमा, तपाईँको लाइफको अनसक्सेसफुलनेसमा तपाईँ एउटा पात्र एटेन्सन लागि चाहनु भइरहेको छ जसले लाइफमा तपाईँलाई कहिले पनि जज गर्दैन, त्यो तपाईँको पेरेन्ट्स हो। हो त्यही कुरा लागि तपाईँमा होम सिकनेस भइरहेको छ। सो यसको पहिलो कारण के हो त? लाइफलाई एउटा बिजी प्रोसेसमा राख्नु के, भर्सक पढाइमा ध्यान दिनु, तीनवटै सब्जेक्ट गर्नुहोस्। जब तपाईँ जति बिजी हुनुभयो भने तपाईँको फोकस चेन्ज हुँदै जान्छ। जहिले पनि दुई तिनवटा साथीहरू दुखी आत्मा बसेको हुन्छन् कि तपाईँको होस्टेलमा, म जहिले पनि भन्छु, तिनीहरू पढ्छन् बढी र बढी लाइफमा के को कुरा गर्छन् त, मेरोमा यति जिम्मेवारी हो, उति जिम्मेवारी हो भन्ने कुराहरू ल्याउँछन्, तर आफू फुलफिल गर्दैनन्। र तपाईँ त्यही दुखी आत्मासँग आफ्नो लाइफलाई दाँजिरहनुहुन्छ के, त्यो नदाज्नुहोस् के। तपाईँको लाइफ डिफ्रेन्ट हो, उसको लाइफ डिफ्रेन्ट हो के। तपाईँलाई एउटा सिट चाहिएको छ आफू लागि, उसको के छ छैन भन्नेबाट मतलब हुँदैन। जब तपाईँ घर छोडेर मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्छ निस्किनु भयो नि, त्यही दिन तपाईँ लाइफमा म्याच्योर भइसक्नु भयो के, तपाईँलाई लाइफमा जिम्मेदारीको बोध भइसक्यो। र जब लाइफमा जिम्मेदारीको बोध भइसकेको हुन्छ नि, त्यो मान्छेले केही न केही गरेरै छाड्छ के, या फिर मान्छे जित्छ या फिर सिक्छ के, मान्छे कहिले पनि हार्दैन के। र झन् अहिलेका मान्छेहरू त हामी त सबै बुझ्ने भइसकेका छौँ। सो अहिलेको मान्छे, अहिलेको जेनेरेसन त कहिले हार्दै हार्दैन नि, उनीहरू जित्छन् या सिक्छन्, त्यही तपाईँमा पनि भर पर्छ। त्यही भएर आफूलाई के गर्नुहोस् त, एउटा बिजी सेड्युलमा राख्नुहोस्। के लाग्छ मलाई पनि घरको याद आउँदैन र दिनमा एकपल्ट मम्मीलाई फोन गरिहाल्छु, अब दिनमा 10-15 चोटि त फोन गर्दिनँ है त। त्यही भएर के गर्नुहोस् त, तपाईँहरूले पनि आफ्नो बिजी सेड्युल बनाउनुहोस्। त्यसपछि होस्टेलमा सबैभन्दा नराम्रो कुरा के हो त, तपाईँले मेडिकल इन्ट्रान्सभन्दा अपनाउनुभन्दा अगाडि तपाईँले मेडिकल होस्टेललाई अपनाउनु पर्छ के, प्रिपरेसन होस्टेललाई अपनाउनु पर्छ। घर जस्तो खाना कतै पाइँदैन, यो चाहे राखिहाल्नुहोस्, चाहे तपाईँ मेडिकल कलेज जानुहोस्, चाहे त्यो जता खानुहोस्। अब चाहिँ स्वादको लागि खाने होइन के, पेट भर्नको लागि खाने हो के। सो घर जस्तो हुँदैन, दालवाला पानी हुन्छ, चिया नमिठो होला, रातो चिया होला, तरकारीमा भ्यान्डा मात्र होला, कहिले मात्र त्यो होला, तर तपाईँले बानी बसाल्नुपर्छ। किनभने तपाईँले यदि यहाँको इन्भाइरोमेन्टलाई अपनाउन सक्नु भएन भने तपाईँ मेडिकल इन्ट्रान्सलाई कहिले अपनाउन सक्नु हुँदैन। किनभने मेडिकल इन्ट्रान्स 2 दिनको कुनै खेल होइन, यो ठुलो खेल हो के, यो तपाईँको लाइफको फ्युचर डिफाइनिङ फेज हो। त्यही भएर तपाईँले यो ठाउँमा अपनाउनु पर्छ। र अहिलेको फेजमा तपाईँसँग धेरै पैसा पनि त छैन कि सधैँ तपाईँ बाहिर खान सक्नुहुन्छ। अहिले कोभिडबाट भएको छ, पेरेन्ट्सले जौतौ गरेर एडमिसन गराइदिए, त्यसपछि होस्टेल बसाइदिए। अब तपाईँ सधैँ बेतहासा पैसा त खर्च गर्न मिल्दैन नि त, किनभने पैसा पनि हुँदैन। मलाई पनि त्यो बेलामा थिएन, फेजमा थिएन, त्यही भएर पैसा पनि लिमिटेड छ। त्यही भएर आफूलाई ढाल्न कोसिस गर्ने के, 2 दिन नमिठो लाग्ला, 3 दिन नमिठो लाग्ला, चौथो दिन बानी पर्छ के।
म ढुक्कका साथ के भन्न सक्छु कि बानी पर्छ के, र यो बानी पार्नै पर्छ नि त। ल अहिले होम सिकनेस भइरहेछ, घर गइहाल्नुहोस्, घर गएर के गर्नुहुन्छ? आमा बुवाले फेरि दुइटा गाली नै गर्छन्। किन गाली गर्छन् त? फ्युचर बनाउने बेलामा घरको माया लागेर के भयो त? फ्युचर मात्र बिग्रियो नि त जहिले पनि, है त। अब कतिजनालाई के लाग्दै होला, कतिको त है त, तपाईँले मेडिकल इन्ट्रान्स घर नजिकै भएको भए, यो यतै भएको भए, हामी बढी प्रोक्यास्टिनेसन गर्छौँ क्या, हरेक कुरालाई भोलि बादमा राख्छौँ नि त, या फिर बढी सोचमा जान जान्छौँ है त, त्योबाट धेरै टाइम वेस्ट हुन्छ। थाहा छ सबै कुरा हाम्रो किन पुरा हुँदैन? एउटै मान्छेले सबै कुरा किन पुरा हुँदैन? किनभने उसले आफूलाई भगवान नठान्न थालोस् के। त्यो भएर टाइम टाइममा भगवान्ले हाम्रो औकात देखाएर पनि हाल्छ कि त इन्सानै छस् के, त भगवान बन्न सकेको छैनस्। मेरो हेर्नु न, म भिडियो बनाउँछु, अलिअलि पैसा कमाउँछु, पढाइ ठिक ठिकै छ, त गोल्ड मेडल पाइनँ नि। गोल्ड मेडल मेरो साथी उज्जवल र एन्जिलाहरूले पाए, मैले त पाइनँ नि त। त केही न केही त मेरो छुट्यो नि त, केही न केही त मैले पाएको छु नि त। हेर्नुहोस् त, त अनसक्सेसफुलनेस त मसँग पनि छ नि, म पनि धेरै कुरामा अनसक्सेसफुल छु, त लाइफको केही कुरामा त सक्सेस पनि छ नि त। त तपाईँले पनि आफूलाई त्यही कुरामा दाज्ने हो के। तपाईँको लाइफको सक्सेस के हो त? तपाईँ आउन सक्नुभयो काठमाडौँ, धेरै जसो त आउन पनि सकेका छैन। तपाईँ काठमाडौँ आउनु भइरहेछ, बेस्ट टिचरसँग मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्नु भइरहेको छ, तपाईँसँग वाइफाईको एक्सेस छ, तपाईँ हेर्नु भइरहेछ, तपाईँसँग मोबाइल छ, तपाईँसँग सोर्सेस छ, तर तपाईँसँग सक्सेसफुल के छ त? तपाईँसँग घर छैन के। सो धेरै ठुलो कुरा त होइन नि। सो आफूलाई रिअरेन्ज गर्न खोज्नुहोस् के, कम्फोर्ट जोनबाट बाहिर निस्किन खोज्नुहोस् भाइ बहिनीहरू। किनभने जति बेलासम्म तपाईँले घरको याद घर घर गर्नुभयो नि, टाइम बित्दै जान्छ के। र जब तपाईँको टाइम बित्दै जान्छ, मेडिकल इन्ट्रान्समा फेरि निस्केन भने डिप्रेसन र होम सिकनेस सँगै आउन जान्छ के। सो दुवै कुरा एकैपल्ट नल्याउनुहोस् के, कुनै एकपल्टलाई एउटा कुरालाई आफ्नो लाइफमा हाबी हुन दिनुहोस् न। दुवै कुरा अगर तपाईँको दिमागमा हाबी भयो भने के गर्नुहुन्छ त? के गर्न त सकिँदैन नि त। त्यही भएर कुनै एक कुरालाई आफ्नो दिमागमा ल्याउनुहोस्, सबै कुरालाई एकैपल्टमा नल्याउनुहोस्। मलाई पनि होम सिकनेस हुन्छ, तपाईँलाई पनि हुन्छ। उठेपछि बेड सफा गर्ने, धेरै जसो के हुन्छ, बेड लथालिङ्ग पारेर हिँडिदिन्छ, बेड फोहोर, रुम फोहोर, त्यस्तो नगर्ने है त। सफा पारेर बस्यो भने लाइफमा बिट अफ पिस पनि आउँछ क्या। त्यो पिस पनि तपाईँले ल्याउनु भएको छैन नि त। किताब छ, किताब पनि पढ्नु भएको छैन नि त। त घर याद आउनु भन्दा नि तपाईँ के याद आइरहेछ त? तपाईँ आफ्नो लाइफको गल्तीहरूलाई एउटा होम सिकनेसको बहानामा ल्याइराख्नु भएको छ के, है त। त्यो हुन्छ नि, हिरालाई पनि चम्किन त के गर्नुपर्छ त? रब हुनैपर्छ। त्यस्तै तपाईँलाई पनि यति ठुलो स्कलरसिप चाहिएको छ भने आफूलाई त पुरै पेर्नै पर्छ के। र यो पेरिएन पेलिएन भने त मजा पनि आउँदैन नि त, है त। सक्सेस कति बेला मजा आउँछ त? जति बेला अनसक्सेसफुलनेसको हार्डफुल लाइफको जब त्यो बेला चाखिसकेको हुन्छ नि, त्यो मान्छेलाई सक्सेस बढी याद आउँछ के, र सक्सेसको मजा पनि त्यति बेला आउँछ। सबै कुरा परोसेर पेट भरेकोमा केएफसीको खाना मजै आउँदैन नि त। पेट पुरै भोकै छ त्यति बेला केएफसी, त्यति बेला पानीको पनि स्वाद आउँछ। त्यस्तै हो लाइफ के। लाइफको पनि एउटा हुन्छ नि, टाइम टाइमको कुरा हो भन्छ नि, हो। अब भोलि तपाईँ एमएलई, युएसएमएलई नै गर्नुभयो, सोच्नु त अमेरिकाको डक्टर हुनुभयो भने नेपालको ठुलो भन्नु त त्यति बेला तपाईँ गाउँमा त काम गर्न सक्नु हुँदैन, कतिको लागि त यता आउनुपर्छ। त्यही भएर तपाईँलाई त घर त कहिले न कहिले त छोड्नै छ, घरमा बसेर सबै कुरा त हुने होइन। सो मलाई विश्वास छ तपाईँहरू एकदमै राम्रो गर्न सक्नुहुन्छ के। कुनै पनि इन्ट्रान्स प्रिपरेसन हुन्छ, होम सिकनेस पर्मानेन्ट हो, अलि न अलि रहिरहन्छ, तर सक्सेस त सबैसँग हुन पर्यो नि त। घरमा पनि इज्जत भनेको सक्सेस भएपछि बढी बढी हुन्छ क्या। त्यही भएर मैले चाहिँ आजको भिडियो मार्फत के भन्न खोजेँ त, यो कुनै पढाइ लायक पनि भिडियो थिएन। मलाई धेरैजनाले भन्यो, दाइ घरको धेरै याद आइरहेछ। रे बक्लोल, घरको याद आउनु भनेको त आमा बुवासँग माया गर्छस्, जब माया गर्छस् भने याद आउनु त नर्मल हो नि त। याद आउनु त नर्मल हो, तर कर्तव्य पनि त त्यो आमा बुवालाई जसको यति याद छ त्यसलाई प्राउड गर्नको लागि हो त। प्राउड गर्नलाई के गर्नु पर्यो त? पढ्नु पर्यो, नाम निकाल्नु पर्यो। ल, आजको भिडियो यतिकै भन्दै सकाउँछु। कस्तो लाग्यो त तपाईँहरूलाई? अगर राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस्, र जसरी माया दिइराख्नु भएको छ त्यसरी नै माया दिनुहोस् है त। Bye bye and all the best.